GTM Online TV.
तपाईँको अनलाइनमा दामी होस्।
जहिल्यै कुमार अनि
तपाईँको अब सुधार गर्नुपर्ने त धेरै कुराहरू छन् होइन। अब अहिले हामीले तत्कालै गरिहाल्न सक्ने खालको त अब छैन होइन, बजेट अब धेरै चाहिन्छ यसको लागि। तर तपाईँको अब यो भगिमानले चाहिँ तपाईँको एउटा अक्षय कोष तयार गरेर होइन, तपाईँको 2-3 करोडको अक्षय कोष चाहिँ बनाएर चाहिँ गेमलाई चाहिँ राम्रो बनाउन सके अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
र सेकेन्ड भगिमान सिंह मेमोरियल गोल्ड कप 2076 को यो राजेन्द्र हुक्पा चोङबाङ धरान 15
चाहिँ आउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ मेरो तर्फबाट र एउटा संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै म छोटो मन्तव्य यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
द्वारा स्वागत गरेर गइसक्नु भएको छ। अब हामी आयोजक कमिटीका कलाकारबाट स्वागत नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। कृपया आफ्नो स्वागत नृत्य प्रस्तुतको निम्ति म कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
के चाहियो अरे?
होइन, अब धेरै अतिथि नगरौँ न, अब ठाउँै छैन, स्टेजमा गर्नु, अब स्टेजमा ठाउँै छैन।
ल अब अहिले अब त्यहाँ केही छैन, अब त्यो भरे म आउँछु।
स्वागत नृत्य तयारी हुँदै गर्छ। अब भने हामी आफ्नो जीवनको कालखण्डमा समाज परिवर्तनको निम्ति काम गर्नुभएका भगिमान सिंह तुम्बाम्फेको स्मृतिमा एक मिनट मौन धारण तथा 2 3।
के नानी? के छ नि?
समारोहको उद्घाटनलाई स्वागत गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्दछु।
We hope this act will leave you mesmerized. So we are going to present now. School. School. Left turn. School. Right.
मन्टेश्वरीलाई अबको क्रममा हामी नेवार जातिहरूको पहिचान झल्किने लाखे नाच, त्यसै गरी लिम्बू जातिहरूको पहिचान झल्किने केलाङ नाच प्रस्तुत गर्न गइरहेका छौँ र यो कार्यक्रमको प्रत्यक्ष लाइभ गोल नेपाल भइरहेको छ। र इन्सुरेन्सको तर्फबाट Shikhar insurance, NIC, LIC Nepal insurance, त्यसै गरी नेपाल लाइफ इन्सुरेन्स, त्यसै गरी national life insurance, Surya life insurance, union life insurance, Asian लाइफको अपेक्षा राख्दछौँ।
ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अहिले देख्न सक्नुहुन्छ प्रस्तुत भइरहेको छ। अब हामी केही समय पश्चात राष्ट्रिय कलाकार प्रवीण शर्मा तथा सरकारी वकिल कार्यालयका प्रमुखज्यूलाई पनि स्वागत नृत्यको निम्ति गङ्गा तामाङ र जमुना तामाङलाई कृपया जोरदार तालीले स्वागत गरिदिनुहोस्। राजकुमार तुम्बाम्फे, तपाईँ जहाँ भए पनि यस स्टेजमा आएर सम्पर्क गर्नको निम्ति म विनम्र अनुरोध गर्दछु।
आयो आयो।
कृपया प्राविधिक मित्रलाई म गीत बजाइदिनुको निम्ति सङ्केत गर्न चाहन्छु।
भरे भरे बेलुका हेर्नु न युट्युबमा।
कृपया जोरदार ताली।
के अरे मेन्स्यामका के अरे र पत्रकार बन्धुहरूलाई सबैमा जय नेपाल। सुन्नुहोस्, अब जुन यो के चाहिँ हाम्रो चाहिँ अब अरू प्रमुख अतिथिहरू धेरै पहिले पनि धेरै उहाँको भगवान हाम्रो पुर्खाको धेरै के अरे भाषण भइसकेको छ। म यति चाहिँ के भनेको समय कमी भएको हुनाले हाम्रो पुराण भगिमान सिंह पुर्खाको के अरे आत्मा चिन्ता शान्ति होस् र भन्ने सबैले श्रद्धा सुमन अर्पण गर्ने भन्ने म यहाँहरू अनुरोध गर्छु। र अब अरू कुरा सबै प्रवक्ताबाट।
यस कार्यक्रममा आज समय छोटो छ, यो समापनको कार्यक्रम भएको हुनाले धेरै भाषणभन्दा पनि हामीले भाषणको कुराभन्दा पनि कलाकार र खेललाई चाहिँ नै गर्ने हो। समापन समारोह छ, पुरस्कार वितरण गर्ने भएको हुनाले यसलाई छोटो गरीमा लाने हुनाले हामीले केही यहाँ भाषणको कार्यक्रमलाई छोट्याइदिएका छौँ। जे जस्तो भए तापनि भगिमान सिंह भन्नेले जो समाज सुधारक एउटा भगिमान सिंह हुनुहुन्थ्यो, उहाँहरूकै सन्तति हो र उहाँले गर्नुभएका राम्रा कुराहरूलाई आउँदा सन्ततिहरूले सिकेर जानुपर्छ, समाज सुधारकको काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। भगिमान सिंह को हो भन्ने भन्नुहुन्छ भने म्याङलुङ देवी स्थापना गर्ने मन्जित रायका नाति भगिमान सिंह र परापूर्व कालदेखि नै यो म्याङलुङ तेह्रथुम जिल्लालाई संरक्षकत्व गर्ने कुरामा भगिमान सिंह, मन्जित राय, काजीमान र विभिन्न यहाँ अगाडिका अग्रजहरूले गर्नुभएका राम्रा क्रियाकलापहरूलाई चाहिँ नि हामीले अनुकरण गरेर जानु उपयुक्तता हुन्छ भन्ने मलाई लागेको छ। आउँदो दिनहरूमा पनि यो भगिमान सिंह ट्रस्टले गरेको यो फुटबल गेमलाई अझ स्तरीय लगातार कन्टिन्युटी हुने काममा राम्ररी गएको खण्डमा यसले सदाबहार दिइरहन्छ भन्ने मलाई लागेको छ। म एउटा जनप्रतिनिधि भएको हुनाले नगर प्रमुखको हैसियतले पनि अब यो आउँदो 2 वर्षको अन्तरालमा यो स्टेडियमलाई पूर्ण रूप बनाउने, हाम्रो कार्यकालसम्म पूर्ण बनाउने प्रतिबद्धता पनि यहाँहरू समक्ष गर्न चाहन्छु। किनभने यो सालमा फेरि अर्को सालमा 60-65 लाख आएको छ, त्यस पछाडि फेरि अर्को सालमा यसलाई पूर्ण रूपमा बनाउने एउटा तेह्रथुम जिल्लाको सदरमुकामको स्टेडियमलाई चाहिँ स्तरोन्नति गर्नेमा हामी लागि परेका छौँ र जे जस्तो भए तापनि विकासका कुराहरूमा हामी अनवरत रूपमा लागि पर्नेछौँ। यहाँहरूको राय सल्लाह सुझावले हामी अगाडि बढ्ने प्रतिबद्धतासँगै यो भगिमान सिंह ट्रस्टले जुन एउटा कार्यक्रम गरेको छ यसलाई म स्थानीय जनप्रतिनिधि तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिकाको सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आउनुभएका खेलाडीहरूले अनुशासित भएर खेलेर यसलाई आजको फाइनलमा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीका साथ रेफ्री जर्सी सेट प्रदान गर्दै हुनुहुन्छ र यो रेफ्री जर्सी सेट ग्रहण गर्दै हुनुहुन्छ आयोजक कमिटीका प्रतिनिधि राजकुमार लिम्बू। कृपया जोरदार तालीले सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध डटकमको तर्फबाट रेफ्री जर्सी खेलाडीहरू हुनुहुन्छ र आजको म्यान अफ the म्याचको स्पोन्सर गर्नुभएको छ दिपज्योति बोर्डिङ स्कुलले नगद रु 10,000 र कप। हामी दिपज्योति बोर्डिङ स्कुललाई पनि अब भने हामी बेलन उडाएर आजको कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। यो फाइनल खेलको उद्घाटन प्रमुख अतिथि श्री सञ्जय कुमार तुम्बाम्बेको हातबाट र अन्य अतिथिको हातबाट बेलन उडाएर यो फाइनल खेलको समुद्घाटन गर्न गइरहेको छ। बेलन उड्दै गर्दा कृपया सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहुने कुरामा हामी पूर्ण विश्वस्त छौँ। जोरदार तालीबाट विशेष साङ्गीतिक कार्यक्रम रहने भएको हुँदा कृपया कतै नगरिकन यो फाइनल खेल तथा पुरस्कार वितरणसम्म बसिदिनको निम्ति गोल गरेका छन्।
प्रदानको निम्ति कृषि विकास बैंक शाखा गर्दछु। Best player of the tournament घोषित हुनुभएको छ बीटीएफसी तेह्रथुमका जर्सी नम्बर 11 दिनेश लिम्बू उहाँले प्राप्त गर्नुभएको छ नगद रु 25,000 कप र प्रायोजन गरेको छ सानिमा बैंक शाखा कार्यालय तेह्रथुमले। हार्दिक बधाई छ दिनेश लिम्बूलाई। एकमुष्ट ताली दिनेश लिम्बूको लागि। तपाईँको खेल क्षेत्र अझ सशक्त बनोस्, अझ बलियो बनोस्। तपाईँलाई हार्दिक शुभकामना। प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दछु। कार्यक्रमको सहप्रायोजक म्याङ्गु नगरपालिका वार्ड नम्बर 1 वडा कार्यालय तेह्रथुम। त्यसै गरी सहप्रायोजक म्याङ्गु र मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका अध्यक्षज्यू र प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि र म्याङ्गु नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष श्री राम खड्काज्यूलाई पनि आफ्नो मायाको चिनो र कदर पत्र ग्रहणको निम्ति म अगाडि बढ्न विनम्र अनुरोध गर्दछु। त्यसै गरी म आठराई गाउँपालिकाको कप, प्रमाणपत्र र मेडल खेल क्याप्टेनलाई प्रदान गर्न गइरहेका छौँ। कृपया जोरदार ताली उपविजेता बीटीएफसी तेह्रथुमका सम्पूर्ण खेलाडीहरूलाई उहाँले प्राप्त गर्नुभएको छ नगद रु 1,50,000। हार्दिक बधाई छ बीटीएफसी तेह्रथुमका सम्पूर्ण खेलाडी साथीहरूलाई। र चेक प्रदानको निम्ति एनआइसी एसियाको चेक रहेको छ। म एनआइसी एसिया बैंक शाखा कार्यालय तेह्रथुमका प्रमुखज्यूलाई पनि अगाडि आइदिनको निम्ति विनम्र अनुरोध गर्दछु। हार्दिक बधाई छ र नगद प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका प्रमुख अतिथि म्याङ्गु नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फे प्राप्त गर्नुभएको छ नगद रु 1,50,000। हार्दिक बधाई छ बीटीएफसी आयोजक तेह्रथुमका सम्पूर्ण खेलाडी साथीहरूलाई र चेक रहेको छ। र सेकेन्ड भगिमान सिंह मेमोरियल गोल्ड कप 2076 को विजेता जलथल फुटबल क्लब झापाले प्राप्त गरेको छ नगद रु 3 लाख रुपियाँ कप र मेडल। हार्दिक हार्दिक बधाई छ जलथल फुटबल क्लब झापालाई, प्राप्त गरेको छ नगद रु 3 लाख रुपियाँ कप मेडल र प्रमाणपत्र। बधाई छ जलथल फुटबल क्लब झापालाई, सेकेन्ड भगिमान सिंह मेमोरियल गोल्ड कप 2076 को विजेता। र क्रमबद्ध रूपमा खेलाडीहरूलाई आफ्नो मेडल र प्रमाणपत्र ग्रहणको निम्ति म अगाडि बढाउन चाहन्छु। र खेलाडीहरूलाई क्रमबद्ध रूपमा आफ्नो मेडल र प्रमाणपत्र ग्रहणको निम्ति प्रदान गर्दछु र मेडल तथा प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका अतिथिज्यूहरू। हार्दिक बधाई जलथल फुटबल क्लब झापालाई, उहाँले प्राप्त गर्नुभएको छ नगद रु 3 लाख रुपियाँ, सिल्ड, मेडल र प्रमाणपत्र। हार्दिक बधाई छ जलथल फुटबल क्लब झापालाई। सानिमा बैंकको चेक रहेको छ, प्रदान गर्दै हुनुहुन्छ सानिमा बैंक शाखा कार्यालय तेह्रथुमका प्रमुख श्री गोविन्द श्रेष्ठ। उहाँले प्राप्त गर्नुभएको छ नगद रु 3 लाख रुपियाँ। बधाई छ जलथल फुटबल क्लब झापालाई। अब हामी कार्यक्रमका प्रमुख अतिथि, समापन समारोहका प्रमुख अतिथि म्याङ्गु नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेको हातबाट यो ट्रफी प्रदान गर्न गइरहेका छौँ। ल, कप प्रदान गर्दै हुनुहुन्छ कार्यक्रमका झापालाई प्राप्त गरेको छ नगद रु 3 लाख रुपियाँ।
अवस्था मैले ठानिनँ, किनभने समयले पनि डाँडो काट्दै गयो। त्यसो भएको हुनाले म थोरै के निवेदन गर्न चाहन्छु भने केही हाम्रो आयोजनामा भुल केही त्रुटि भएको रहेछ भने यहाँहरूले क्षमा दिनुहुने नै छ। र अर्को कुरो चाहिँ मैले क्षमा माग्नुपर्ने नितान्त आवश्यक के महसुस गरेको छु भने समयको।
TTM Online TV.